साथीहरू स्वागत छ कनेक्ट नेपालमा। म तपाईलाई आज चाहिँ भ्याकेन्सी लिएर आएको छु डेनमार्कबाट र भोलि पनि भिडियो आउँछ मेरो नर्वेको र पर्सि फिनल्यान्डको तिनवटा भिडियो आउँछ, सबै सिजनल जब सम्बन्धी। यसको लागि चाहिँ साथीहरू यो भिटो can Denmark भन्ने ठाउँ रहेछ होइन। मैले यो अस्ति भेटेँ होइन, एकदम खुसी भएँ क्या, ओहो पाउने रहेछ भनेर होइन, किनभने इङ्ग्लिसमा लेखेको छ होइन। तर दुर्भाग्यवश यसमा नेपालीले पाउँदैन। कसरी थाहा पाएँ मैले हेरौँ है त। तर यो त्यसमा हामीले पाउँदैन, तर एउटा इन्फर्मेसन चाहिँ मैले भने नि, यो नियम रुल्स एन्ड रेगुलेसन सबै ठाउँमा एउटै हुन्छ। जस्तै पेमेन्टको तपाईँहरूलाई थाहा छैन पेमेन्ट कसरी हुन्छ डेनमार्कमा भन्ने, किनभने आजसम्म चाहिँ अरू युट्युबरहरूले पनि भनेको छैन, किनभने अरू युट्युबरहरूले चाहिँ खालि यो निकालेका छन् एग्रो जब, जुन तपाईँहरूलाई म लिङ्क छोड्छु तर म केही पनि भन्दिनँ, किनभने यो एग्रो जब तपाईँ यो लिङ्क चाहिँ म छोड्नेछु, तपाईँ सिधै यहाँ फर्म फिलअपमा पुग्नुहुन्छ है त। यो आफ्नो नामहरू फिलअप गर्नु होला, यति गाह्रो छैन है। यो नेपाली युट्युबरहरूले भनिसकेको छन्, त्यसैले म भनिदिने हो। र तर हेर्नुहोस्, नेपाली युट्युबरहरूले पनि भनेको छैनन् पेमेन्ट कसरी हुन्छ भनेर। त्यसैले एउटा कुरा के याद राख्नु भने नि, रुल्स युनिफर्म हुन्छ क्या, जस्तै सबै फार्ममा एउटै रुल्स हुन्छ। जस्तै मैले यो फार्ममा भने भने अर्को फार्ममा पनि यही पेमेन्टको अनुसार तपाईँले पाउनुहुन्छ है त, किनभने नेपाल जस्तो होइन कि रुल्स चेन्ज हुने है त। त्यसैले हेर्दा यहाँ बक्स अफ स्ट्रबेरी के के 5.2 केजीको तपाईँले बक्स फिल गर्नुभयो भने, टिप्नुभयो भने चाहिँ स्ट्रबेरी तपाईँले 5.3 युरो पाउनुहुने रहेछ। र त्यसै 6.1को बक्सभरि तपाईँले टिप्नुभयो भने चाहिँ 6.4 युरो पाउनुहुन्छ। र तपाईँलाई अझै एउटा कुरा देखाउँछु, यहाँ हेर्नु त, तपाईँले अचम्म लाग्छ कुरा हेर्नुभयो भने म देखाउँछु। यो अर्को, यो हेर्नु, अकेजनल तपाईँले अर्को पनि काम पाउनुहुन्छ, जस्तै cleaning the weed other and some other small jobs, त्यसको चाहिँ 18.7 युरो पर आवर हुन्छ। तपाईँले अर्को पनि काम पाउनुहुँदैछ यसमा चाहिँ। तर यहाँ हेर्नु त 12.5 यही थियो। हेर्नु त फिनल्यान्डमा पनि यो एउटा के कम्युनिटी एग्रिमेन्ट भन्ने थियो त्यहाँ, त्यसै अनुसार 12.5 थियो समर होलिडेको लागि, यहाँ पनि सेम छ हेर्नु। भनेपछि युरोपभरि यो रुल रहेछ कि 12.5 चाहिँ तपाईँलाई चाहिँ बढिदिने पैसा है त। तर यसमा तपाईँहरूले पाउनुहुन्न होइन, त्यसैले चाहिँ म त केही पनि भन्दिनँ है। तर मैले कसरी थाहा पाएँ भने नि, यो यहाँ कहीँ लेखेको छैन भन्नुभयो। जब म एप्लाई नाउमा गएँ नि, यहाँ हेर्नु त, त्यसैले आजकल म एप्लाई नाउमा पनि बुझ्छु, किनभने यहाँ पनि हेर्छु कहीँ पाउँछ कि पाउँदैन नेपालीहरूले, फेरि पाएन भने बेकारमा होइन नराम्रो हुन्छ। जस्तै हेर्नु त, यो नेसनालिटी सिलेक्ट गर्नुभयो भने नि यहाँ नेपालको पाउने हुने छैन, खालि युरोपको छ, इयु जोन मात्र छ, नेपाल छैन है त। त्यसैले चाहिँ तपाईँहरूले चाहिँ यसमा पाउनुहुन्न है। तर मैले चाहिँ तपाईँलाई खालि देखाउन खोजेको पे रेट कस्तो हुन्छ होइन, पे रेट थाहा हुनु पऱ्यो नि कति कमाउनुहुन्छ तपाईँले है त। अब तपाईँले नेपाली युट्युबरहरूले यही कुरा भनेको छ, तपाईँहरू यो फर्म फिलअप गर्नु होला। यो चाहिँ म लिङ्क छोडिदिन्छु तपाईँहरूलाई, आफै हेर्नु होला, किनभने भनिसकेको कुरा भन्दिनँ। अब चाहिँ तपाईँहरूलाई म अर्को त्यस्तै साथीहरू यो हेर्नु त अर्को पनि छ होइन, यसमा पनि हामीले पाउँदैन, यहाँ क्लियरली लेखिदिएको छ हेर्नु त, हामीले इयुबाट लिन्छौँ भनेर छ, इयुबाट लिने बित्तिकै हामी नेपालीले पाउँदैनौँ, त्यसैले यस्तो पनि नहेरे पनि हुन्छ है। मैले भन्न खोजेको मैले किन देखाइरहेको छु भने नि, जुन ठाउँमा पाइँदैन नि त्यो ठाउँमा क्लियरली लेखेको हुन्छ है त। अब दुईवटा ठाउँ देखाउँछु जहाँ चाहिँ एक ठाउँ त 100% पाइन्छ, जस्तै यो ठाउँ छ, यहाँ त 100% तपाईँले पाउनुहुन्छ। गोठालो हर्सम्यान भनेर हुन्छ, हर्सम्यान भनेको चाहिँ नेपालीमा ठेट भाषामा भन्ने हो भने गोठालो भनिन्छ त्यसलाई है त। र अर्को चाहिँ यो, यसमा पनि केही कुरा लेखेको छैन, पहिला म यसमा जाउँ है त। यसमा केही पनि कुरा लेखेको छैन। Job position in the family company, यो डेनमार्कको, यसमा काहीँ पनि केही लेखेको छैन, मैले पुरा छान मारिसकेँ। The work is seasonal है। तपाईँले काम गर्नुपर्ने के हो, पिकिङ स्ट्रबेरिज अर ब्लुबेरिजहरू चाहिँ तपाईँले पिक गर्नुपर्ने हो। अनि यहाँ त्यस्तै खास केही छैन, जस्तै वर्किङ our and salary तपाईँले लेखेको छ यहाँ हेर्नु, तपाईँले 6 डे विक काम गर्नुपर्छ। यसमा चाहिँ नेपालीहरूले पनि केही पनि कुरा लेखेको छैन, म भन्दिनँ, यहाँ केही कुरा पनि खुलाएको छैन, यसमा कन्ट्याक्ट गर्नुपर्छ तपाईँले आफैले। इन the morning तपाईँले बिहान 5 बजेदेखि 5:30 बजेदेखि 12 बजीसम्म पिकअप गर्नुपर्छ। अनि त्यसपछि लङ्गर ब्रेक हुन्छ मिड डेमा भनेको छ। अनि in the afternoon there is another 2 to 3 hour of work भनेको छ। तपाईँले बिहान 5 बजेदेखि 12 बजीसम्म काम गर्नुहुन्छ, त्यसपछि ब्रेक हुन्छ, त्यसपछि फेरि ब्रेकपछि 2-3 घन्टा काम हुन्छ। यो salary is paid once a month, तपाईँको स्यालेरी चाहिँ मन्थली पेड हुन्छ। र you can earn 12.12 euro है, त्यो धेरै राम्रो रहेछ पेड चाहिँ 12 युरो पर आवर है त। अनि यहाँ के लेख्छ भने good performance can increase your salary है त। अब ट्रेनिङ पनि तपाईँलाई उहीँ दिन्छ, यहाँ त्यही कुरा लेख्छ, ट्रेनिङ उतै दिन्छ है। लिभिङ कन्डिसन भनेको त्यही सेम उसको जस्तै हुन्छ, युकेको जस्तै हुन्छ त्यो तर तपाईँले चाहिँ कति रुपियाँ पे गर्नुपर्छ भने त 77 युरो पर विक है त। अलिक एक्सपेन्सिभ रहेछ यहाँ चाहिँ। अनि अब तल तान्नुहोस् होइन। अनि के गर् तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने हेरौँ, यो इमेल आइडी छ नि, यो इमेल आइडीमा चाहिँ तपाईँले चाहिँ पठाउनु पर्ने हुन्छ है त।
कन्ट्याक्टमा गरेर पनि यहाँ पनि कन्ट्याक्टमा गर्न पनि सक्नुहुन्छ होला, सायद कतै केही हुन्छ होला इमेल आइडी, त्यही इमेल आइडी छ है। त्यो इमेल आइडीमा चाहिँ तपाईँले यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँले चाहिएको जब्सको बारेमा। यहाँ केही पनि लेखेको छैन, इयु जोनबाट लिएर जाने कि नन इयु जोनबाट लिएर जाने है त। त्यसले चाहिँ तपाईँले एकचोटि सोध्नुपर्ने हुन्छ कि हामी नेपालीहरूले पनि लिएर जान्छ कि जाँदैन भनेर है त। साथीहरू, अब आजको मेन विषयवस्तु यसमा चाहिँ लिएर जान्छ, मैले पुरै पढिसकेँ होइन, अब तपाईँहरूलाई म भन्छु होइन। अब सुरुमा चाहिँ यही कामको बारेमा भनेको छ, कति मिल्क प्रोडक्सन हुन्छ यो त्यति हामीलाई जरुरत छैन जान्नलाई, कति पिग प्रोडक्सन हुन्छ, कति पोल्ट्री प्रोडक्सन हुन्छ होइन, लिभिङ इन डेनमार्क कस्तो छ होइन, कस्तो हुन्छ, एकोमोडेसन तपाईँले कस्तो पाउनुहुन्छ, एकोमोडेसन भनेको सेम युकेको जस्तै, सरी युकेको जस्तै हुन्छ होइन। अनि अब तपाईँले यहाँ हेर्नु न कति काम गर्नुपर्छ, good work and life balance भनेको छ हेर्नु यहाँ हेर्नु है त। यसमा चाहिँ नेपालीहरूले सबैले लिएर जान्छ है त, भन्न खोजेको नेपाली होइन इन्डियनलाई पनि लिएर जान्छ। Working only for 37 hour week, तपाईँले चाहिँ 37 घन्टा काम गर्नुपर्छ। के गरी तपाईँले चाहिँ ओभर टाइम पनि गर्न पाउनुहुन्छ, तर ओभर टाइम र नर्मल टाइम गरेर चाहिँ 48 घन्टा एक्सिड गर्नु हुँदैन। यहाँ लेखेको छ working hour including over time must not exceed 48 hour भन्न खोजेको तपाईँले 11 घन्टाभन्दा बढी ओभर टाइम गर्न पाउनुहुन्न। अब कामको कल्चर भनेको छ होइन, यहाँ लेखेको छ you have plenty of opportunity to meet Danish people भनेको छ है। त्यही कल्चरको कुरा गरेको छ, त्यो हामीलाई इम्पोर्टेन्ट छैन। ट्रेडिसन पनि ठिकठाक छ, नेपाल केही पनि त्यस्तो प्रब्लम छैन। अनि वर्क कल्चर भनेको हेर्नु त, firm in Denmark are typically family own with 2 to 10 employee. यहाँ हेर्नुहोस् धेरै इम्प्लोइ पनि लिएर जाँदैन है, तर सिजनलमा चाहिँ चाहिन्छ रहेछ यिनीहरूलाई है। अब तपाईँले गरे कुन कुन फिल्डमा तपाईँ जानुहुन्छ त्यही फिल्ड अनुसार काम हुन्छ। अनि डेरी फार्ममा गर्नु जानु पर्नुभयो भने यस्तो काम गर्नुपर्छ होइन, गाईको रेखदेख गर्नुपर्छ, पिगको हेर्नुपर्छ है। अब हेर्नु त यहाँ इम्पोर्टेन्ट कुरा हेर्नु, condition to get work permit, यहाँ त नन इयु सिटिजन छ, यहाँ के छ इयु सिटिजन। अब हामी के छ नन इयु सिटिजन छ, त्यसैले हामी यहाँ क्लिक गर्छ। त्यस्तै यहाँ हेर्नु त, अब नन इयु सिटिजनमा कन्डिसन यहाँ हेर्नु, condition of becoming a herdsman or farm manager in a Denmark as a non EU citizen है त। अब तपाईँ यो प्लिज फाइल म्यानेजरमा चाहिँ सरी फार्म म्यानेजरमा चाहिँ नहाल्नु होला है त, यो अलिक टप लेभलको जब हो, यस्तोमा पाउनु तपाईँले हाल्ने भनेको यो हर्ट्सम्यान भनेको गोठालो भनेको नेपाली ठेट भाषामा गोठालो भन्न खोजेको है त। तपाईँ अलिक तल तान्नु पऱ्यो भने यहाँ हेर्नु त, तपाईँको स्यालेरी पनि लेखिदिएको छ यहाँ कति छ हेर्नु त, यो 2022को यो भनेको छ 3895 लाई नियरली 3900 युरो जति हुन्छ है। यहाँ हेर्नु त, अझ यहाँ हेर्नु अब के लेख्छ, you must have agriculture vocational training, तपाईँसँग एग्रिकल्चर सम्बन्धी सिटिभिटीबाट ट्रेनिङ गरेको हुनुपर्छ, अथवा हायर एजुकेसन भन्न खोजेको तपाईँ +2 पास गरेको हुनुपर्छ, अथवा as a minimum documented 2.5 years long experience from farm working भनेको छ। अब हेर्नु त तपाईँ कि तपाईँले भोकेसनल ट्रेनिङ गरेको हुनुपर्छ, कि तपाईँले +2 पास गरेको हुनुपर्छ, कि तपाईँसँग 2.5 चाहिँ एक्सपिरियन्स हुनुपर्छ है त फार्म सम्बन्धी। अनि हेर्नु यहाँ हेर्नु के छ, इङ्ग्लिस लेभल चाहिँ के छ A2 भनेको, A2 भनेको बेसिक लेभल हो, त्यो सबैले चाहिँ बोल्ने हो। A1 भनेको एकदम बोल्न नजान्ने होइन, र A2 भनेको अलिक हल्का फुल्का बोल्न जान्ने, र B1 B2 सबैको चाहिँ B1 B2 नै हुन्छ नेपालीहरूको है त है। त्यसपछि अलिक तल तान्नु भयो भने चाहिँ के गरी तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने यो जबमा अब के गर्ने भने तपाईँले चाहिँ सिबीलाई रेजिस्टर गर्नुपर्ने हुन्छ है त। अब यहाँ अलिक तल तान्नु माथि जानु, यहाँ हेर्नु त, यहाँ हेर्नु त applying for job and register यो सिबी भन्छ होइन। यहाँ तपाईँ यहाँ आउनु, अब हेर्नु तपाईँले चाहिँ पहिला आफ्नो सिबीलाई चाहिँ रेजिस्टर गर्नुपर्छ। जस्तै तपाईँको फुल नेम के हो, करेन्ट एड्रेस कहाँ हो, तपाईँको करेन्ट सिटी के हो, करेन्ट कन्ट्री कुन हो, मेलिङ एड्रेस भनेको होइन, र कन्फर्म मेल भनेको इमेल आइडी भनेको है त यो है। र तपाईँले त्यो इमेल आइडीले कन्फर्म गर्नुपर्छ है। तपाईँको मोबाइल नम्बर कुन हो, तपाईँ कुन वर्ष जन्मिनु भएको, तपाईँको इङ्ग्लिस लेभल के हुन्छ, A2 A1 A2 B1 B2, at least B1 र B2 लेख्नु होला, किनभने मिनिमम रिक्वायरमेन्ट के छ A2 छ है त। यो इङ्ग्लिस लेभलमा जहिले के लेख्नु, B1 लेख्नु कि B2 लेख्नु है त, किन इङ्ग्लिस रिक्वायरमेन्ट A2 छ। तपाईँलाई के अदर ल्याङ्ग्वेज आउँछ भने त्यो पनि लेख्नु, किनभने कतिजना साथीहरू अरबमा हुनुहुन्छ, अरबमा बस्नेलाई अरू पनि ल्याङ्ग्वेज आउँछ होइन। एजुकेसन फार्मिङ छ यस लेख्नु होला है जहिले है। अब कस्तो खालको ट्रेनिङ छ तपाईँले लेखेको ट्रेनिङहरू लिनु होला, के के ट्रेनिङ छैन भने चाहिँ फेरि समस्या पर्छ, किनभने यहाँ एक्सपिरियन्स पनि खोजिरहेको छ होइन, छैन भने नगर्नु, तर प्रायः सबैको चाहिँ छ नै लेख्नु होला है त। अदर एजुकेसन तपाईँ चाहिँ के एजुकेसन छ अरू त्यो लेख्नु। प्रोफेसनल एक्सपिरियन्स इन वर्क फार्म छ तपाईँसँग, प्रोफेसनल एक्सपिरियन्स छ भने त्यो पनि लेख्नु होला। Prefer type of work rank in order One is the most attractive भन्न खोजेको के काम गर्ने हो? जस्तै तपाईँ फुड, तपाईँले त्यहाँ भने हर्सम्यान, खालि यहाँ हर्सम्यानको मात्र छ, त्यसैले तपाईँले हर्सम्यानको मात्र लेख्नुपर्छ, अरू लेख्न पाउनुहुन्न है त। यहाँ आउनु हर्सम्यान, HARD हर्सम्यान, तपाईँले त्यही मात्र जब पाउनुहुन्छ, अरू पाउँदै पाउनुहुन्न, त्यसैले हर्सम्यानको बारेमा लेख्नु है त। अब हर्सम्यान के को लागि, क्याटलको लागि लेख्नु, पिगको लागि लेख्न सक्नुहुन्छ है त, काउको लागि लेख्न सक्नुहुन्छ है। अनि पोसिबल स्टार्ट डेट यो लेख्नु, कुन डेटबाट तपाईँ स्टार्ट गर्न सक्नुहुन्छ। अनि तपाईँले चाहिँ आफ्नो डकुमेन्टहरू चाहिँ यहाँ अपलोड गर्नुपर्छ, कभर लेटर, सिभीहरू सबै अपलोड गर्नु होला। कमेन्टमा के छ भने त्यो कमेन्ट लेख्नु होला, त्यसपछि यहाँ चाहिँ के गर्नु होला, सेन्ड गर्नु होला है त। र यसमा चाहिँ नन इयुलाई पनि लिएर जान्छ भनेपछि नेपालीहरूलाई पनि लिएर जान्छ यसमा चाहिँ है त। तपाईँ के गरी इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यसमा चाहिँ एप्लाई गर्नु होला है। सो मैले भनिहालेँ यसमा एउटा लिएर जान्छ र यसमा चाहिँ केही कुरा खुलाएको छैन, त्यसले चाहिँ तपाईँहरूले इमेल पठाउनुपर्छ एकचोटि। तर यो जस्तै अनि अर्कोमा चाहिँ के छ, यसमा चाहिँ नेपालीले पाउँदैन, यसमा पनि पाउँदैन है त। अनि एग्रो जबको म छोडिदिन्छु तपाईँहरूलाई, एग्रो जब अहिले मैले हटाएको रहेछु, एग्रो जब पनि हालिदिन्छु, जुन त्यो एग्रो जबमा पनि एप्लाई गर्नु होला। र यसमा चाहिँ यो दुइटामा चाहिँ इमेल आइडी पठाउनु होला है त, अनि हेर्नु होला। यसमा त तपाईँ स्योर पाउनुहुन्छ, यसमा चाहिँ इमेल आइडी पठाएर चेक गर्नु होला पाउनुहुन्छ कि पाउनुहुन्न भनेर है त। सो I hope तपाईँलाई आजको इन्फर्मेसन मन पऱ्यो होला। मन परेको भए चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।